हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा 8 आयोगका वार्षिक प्रतिवेदन पेश भएका छन्। प्रधानमन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले न्याय परिषद र न्याय सेवा आयोग, राष्ट्रिय मानव अधिकार आयोग र थारू आयोगको वार्षिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। यस्तै मन्त्री ढकालले सभामा लोकसेवा आयोगको 60औं वार्षिक प्रतिवेदन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र मुस्लिम आयोगको आर्थिक वर्ष 2075-76 प्रथम वार्षिक प्रतिवेदन पनि पेश गर्नुभएको छ। प्रदेश नम्बर 1 की सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरले प्रदेशको नामकरण सहमतिबाटै आगामी अधिवेशनले टुङ्ग्याउने बताउनु भएको छ। संघीयता कार्यान्वयनमा देखिएका जटिलता र झापामा भइरहेका विभिन्न सवालका सन्दर्भमा बिहिबार झापाको बिर्तामोडमा भएको छलफलमा राज्यमन्त्री गजमेरले प्रदेशको नामकरण संवाद र सहमतिबाटै टुङ्गो लाग्ने दावी गर्नुभएको छ। छलफलमा विभिन्न राजनीतिक दलका युवा नेता तथा नेत्रीले राखेको धारणा र दिएको सुझावप्रति आफ्नो ध्यानाकर्षण भएको बताउँदै राज्यमन्त्री गजमेरले सरकारका तर्फबाट खेल्ने भूमिकालाई प्रभावकारी बनाउने बताउनु भएको छ। सम्मान ग्रहणपछि राज्यमन्त्री गजमेरले आफू त्यस ठाउँमा पुग्नुमा संवाद समूहको पनि ठूलो भूमिका रहेको र संवादबाट धेरै सिकेको बताउँदै त्यो सिपलाई प्रदेश सभा र मन्त्रालयको कार्य सम्पादनमा प्रयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। खानेपानी तथा ढल निकास विभागको नजिकै खानेपानीको धारा छैन भन्दा सुन्नेलाई अनौठो लाग्न सक्छ, तर काठमाडौँ महानगरपालिका 26 कपुर धाराको अवस्था भने यस्तै छ। खानेपानीको धारा नभए पनि पहिले जमिन मुनिबाट पानी निकालिन्थ्यो। पहिले 60 फिटमै पानी आउने भए पनि हाल 120 फिट तल जाँदा पनि पानी नआउने गरेको स्थानीय लक्ष्मण शाहीले गुनासो व्यक्त गर्नुभएको छ। खानेपानीको धारा जडान नभएको र जमिन मुनिको पानी समेत आउन मुस्किल हुने गरेकाले परिवेश मिनरल वाटर कम्पनीबाट लिन बाध्य हुनु परेको स्थानीयवासीको दुखेसो छ। स्थानीयवासीले मासिक रु 1000 तिरेर कम्पनीबाट पानी लिन बाध्य छन्। खानेपानी समस्या समाधानका लागि पूर्व वडाध्यक्ष वर्षाराम भण्डारीका पालादेखि नै अनुरोध गर्दै आए पनि समाधान हुन नसकेको शाहीले बताउनु भएको छ। समस्या समाधानका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले सबै घरमा धारा जडान गर्ने गरी बोलपत्र आह्वान गरेकाले केही समयमै समस्या समाधान हुने वडाध्यक्ष ख्यामराज तिवारीले बताउनु भएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार भएको दोस्रो खेलमा राजेश परियारको 2 गोलको मद्दतमा न्यू रोड टिम विजयी भएको छ। दशरथ रङ्गशालामा भएको सो खेलमा न्यू रोड ब्रिगेड बोइज क्लबलाई 2-0 गोलले पराजित गरेको हो। पहिलो हाफको 32औं मिनेटमा राजेशले पहिलो गोल गर्नुभएको हो। यस्तै खेलको 52औं मिनेटमा राजेशले नै दोस्रो गोल गर्नुभयो। खेलको 62औं मिनेटमा ब्रिगेडले गोल गर्ने अवसर पाए पनि त्यसको सदुपयोग भने गर्न सकेन। कप्तान अनिल गुरुङले हानेको प्रहार गोलकिपर अजित प्रजापतिले बचाउनुभयो। ब्रिगेडले पेनाल्टीमा समेत गोल गर्न नसकेपछि टोली निराश बनेको थियो। जितसँगै 9 खेलमा 15 अङ्कसहित न्यू रोड लिगको चौथो स्थानमा पुगेको छ। यस्तै ब्रिगेड 8 अङ्कसहित 11औं स्थानमा छ। मध्य चीनमा पर्ने हुबे प्रान्तमा नोभेल कोरोना भाइरसको संक्रमणको उपचारका लागि 70 भन्दा बढी नयाँ स्वास्थ्य केन्द्र खोलिएको छ। वुहानको बाहिरका इलाकाहरूमा आपतकालीन प्रयोगका लागि अस्पतालले नयाँ निर्माण विस्तार गरिएको प्रान्तको प्रमुख जियाङ चाओलिङले बताउनु भएको छ। यी स्वास्थ्य केन्द्रहरूले ग्रामीण इलाकामा कोरोना भाइरसका कारण भएको निमोनियासँग लड्न मद्दत पुर्याउने बताइएको छ। सरोकारवालाहरूका अनुसार गाउँ समुदायमा प्रशिक्षण सत्र सञ्चालन गरी जनचेतना बढाइने पनि गरिएको छ। दैनिक रूपमा ग्रामीण क्षेत्रमा फर्केका मान्छेको तापक्रम नाप्ने र स्वास्थ्य अवस्थाको जाँच गर्ने काम लगाइने बताइएको छ। हुबे प्रान्तमा हालै मात्र कोरोना भाइरसका कारण 1220 नयाँ संक्रमित भएको बताइएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।